आज बिहान पनि आराधनाको समयमा हामी यही कुरो सुनिराखेका थियौँ। परमप्रभु परमेश्वर महान हुनुहुन्छ। अहिले पनि हामीले त्यही गीत गाउँदै थियौँ, प्रशंसा होइरहोस् महान परमेश्वरको। यो भजन तिनीहरूले गाउन सक्छन् जुनहरूको ज्ञान खोलिएको छ, पवित्र आत्मामा परिपक्व हुँदै जानेहरूले यो कुरो बुझ्न सक्छन् हाम्रो परमेश्वर कस्तो महान हुनुहुन्छ। अरूहरूले बुझ्दैनन्, साना केटाकेटीहरूले बुझ्दैनन्, राग चाहिँ गाउँछन् होला उनीहरू, शब्द पनि दोहोऱ्याउँछन् होला, तर उनीहरूले बुझ्न सक्दैनन् के भनेर गाउन लागेका छन्। तर जुनहरूले परमप्रभु परमेश्वरको महानतालाई बुझ्न लागेका छन्, उनीहरूले हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भनी आराधना चढाउन सक्छन्। आज बिहानको आराधना सेवा कति आशिषमय थियो। परमेश्वरको महानता हामीले थाहा गरिराखेका थियौँ। थाहा गरेको मात्र होइन कि हामी परमेश्वरलाई आराधना दिइराखेका थियौँ, महान परमेश्वर। अनि आज धेरैजना, माफ गर्नुहोस् मैले यो सफासँग भन्नुपर्छ, तपाईँहरू धेरैजनाले यो कुरो बुझ्नु भएको छैन। हामीले धेरैजनाले बुझेका छैनौँ यो कुराहरू। किन? किनकि हामीहरू बच्चै छौँ, अझै पनि बालकै छौँ, अझै पनि दुध खाने बालकहरू जस्तै नै। कति वर्ष भयो प्रभुलाई पाएको, नयाँ जन्म पाएको, र पनि हामी चाहिँ परिपक्व हुन सकेनौँ। हामी चाहिँ पुरानो भयौँ, पुरानो भयौँ, पुरानो भयौँ। हामीहरू चाहिँ कति त ढुँडी पनि परिसके छैन। स्तुति प्रशंसा परमेश्वरको। आज आराधनाको दिन, यहाँ हामीहरू प्रार्थना गर्नलाई आएका होइनौँ, वचन सुन्नलाई पनि आएका होइनौँ, यहाँ कुनै कुरोमा बहस गर्नलाई पनि आएका होइनौँ, यहाँ आराधना गर्नलाई आएका हौँ। अनि आज हामीहरू धेरैजनाले आराधना नगरिकन फर्कन्छौँ घर। किन? किनकि हाम्रो बच्चै छौँ। आराधना भनेकै के हो थाहै छैन। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो पवित्र आत्माद्वारा हामीले सिकेकै छैनौँ। अझै पनि बच्चै छौँ, अझै पनि दुध खाने बालकहरू जस्तै नै छौँ हामीहरू। अनि यसै कारण परमेश्वरको आराधना गर्न सकिराखेका छैनौँ। हुन त धर्मशास्त्रमा लेखिएको छ, दुध खाने बालकहरूद्वारा नै परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। भजन सङ्ग्रह 8मा लेखिएको कुरो, भजन सङ्ग्रह 8मा लेखिएको के भनेर लेखेको छ यहाँ म तपाईँलाई पढिदिन्छु। भजन सङ्ग्रह 8मा शिशुहरू, 8:2मा, शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई। वचनमा परमेश्वरको प्रतिज्ञा यो हो, आज शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। अनि यो पवित्र आत्माको काम हो। पवित्र आत्माले मात्र यो कुरो गर्न सक्नुहुन्छ। यसकारण हामी आत्मामा बढ्नुपर्ने। प्रियहरू, कति भयो प्रभुलाई ग्रहण गर्नुभएको तपाईँले? अझै पनि बच्चाको बच्चै हुनुहुन्छ, बच्चाको बच्चै हुनुहुन्छ, अझै पनि बढ्नु भएको छैन। अनि कहिले प्रभुको सेवा गर्ने, प्रभुको काम कहिले गर्ने? अझैसम्म तपाईँलाई दुध नै खुवाउनु पर्ने, दुधै खुवाउनु पर्ने, दुधै खुवाउनु पर्ने। बाइबलको त्यो खण्डमा पढिदिन्छु तपाईँलाई, अन्त याद थाहा पाएकै पद हो, तर म पढिदिन्छु। पहिलो कोरिन्थी 3 अध्याय, पहिलो कोरिन्थी 3 अध्याय त्यसको 1 पददेखि 4 पदसम्म म पढिदिन्छु। पहिलो कोरिन्थी 3 अध्याय 1 देखि 4 सम्म। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। 2 पद, मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तयार थिएनौ, अझ पनि छैनौ, अहिले पनि छैनौ। खँदिलो भोजन त तिमीहरू खान नै सक्दैनौ। तिमीलाई जहिले पनि दुधै खुवाउनुपर्छ, फिडिङ बोतलमा दुध लगाएर दुधै खुवाउनुपर्छ, दुधै खुवाउनुपर्छ। सुरु सुरुका शिक्षाहरू पाप क्षमाको, मुक्तिको, येशूको रगतले शुद्ध हुन्छ, पाप गरेपछि पश्चाताप गर्नुपर्छ, क्षमा पाउनुपर्छ। लड्यो उठ्यो, लड्यो उठ्यो, लड्यो उठ्यो, त्यति मात्रै हो। खँदिलो खुराक चाहिँ, आत्मिक भोजन चाहिँ तिमीहरूले खान सकिराखेको छैनौ। मसित समय छैन, यस कारण म यति मात्रै पढ्दैछु। हिब्रूको 5 अध्याय, हिब्रूको 5 अध्याय 11 पददेखि, मेरो बिचमा समय घटाउनुको लागि म 12 पददेखि मात्रै पढ्छु। किनकि यतिका समय सम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। किन? किनकि तिमीहरू बढेकै छैनौ, प्रभुमा बढेकै छैनौ। नयाँ जन्मको समयमा जुन अवस्थामा थियो, आज कति वर्ष भइसक्यो प्रभुलाई ग्रहण गरेको, र पनि तिमीहरू अझै पनि दुधे बालकहरू जस्ता रहेछौ। 13 पद, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ, त्यो बालकै हुन्छ। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब तुल्याउन सक्ने भएको हुन्छ। जुनहरू चाहिँ पाको हुन्छन्, उनीहरूले चाहिँ परिपक्वहरूले चाहिँ। अनि मलाई आज सोध्न मनपर्छ, तपाईँ प्रभुमा कतिको पाको हुनुभयो? मैले पुरानो भनेको छैन है, how old are you भनेर सोधेको छैन मैले। तपाईँ कति पुरानो हुनुहुन्छ, कति बुढो हुनुहुन्छ, कति बुढी हुनुहुन्छ, मैले त्यो सोधेको छैन। तपाईँको परिपक्वताले प्रभुमा कतिको परिपक्व हुनुहुन्छ, किनकि उहाँ महान हुनुहुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले मात्रै पत्ता लगाउँछन् जुनहरू परिपक्व छन्। अनि जुनहरू पत्ता लगाएपछि तिनीहरू चुप लागेर बस्न सक्दैनन्, तिनीहरू स्वर खोलेर गाउँछन् स्तुति प्रशंसा गर्नलाई। हामी ढुङ्गाहरू होइनौँ। यहाँ आएर स्तुति प्रशंसा भइराखेको छ, कतिजनाको मुखबाट एक शब्द पनि परमेश्वरलाई स्तुति प्रशंसा निस्कँदैन। येशू प्रभुले लाई के भन्नु ती मानिसहरूले, फरिसीहरूले, तपाईँका चेलाहरूलाई सम्झाउनुहोस्, यिनीहरू किन यसरी कराइराखेका छन्। जब येशू प्रभु यरूशलेममा गधामाथि सवार भएर जान लागेको बेलामा तिनीहरूले भन्थे नि, येशू प्रभुले के भन्नुभयो? यदि यिनीहरू चुप लाग्यो भने त ढुङ्गाहरू कराई उठ्छन्, ढुङ्गाहरू कराई उठ्छन्। अनि आज धेरै क्रिस्चियनहरू छन् यहाँ ढुङ्गा जस्तै नै, ढुङ्गा जस्तै छैन स्तुति प्रशंसा आराधना केही पनि, परमेश्वरलाई धन्यवाद भन्नु पनि छैन, परमेश्वर महान हुनुहुन्छ भन्नु पनि छैन, किनकि यो खोलिएकै छैन, यो खोलिएकै छैन। हामी बढ्नुपर्छ प्रियहरू हो, प्रभुमा हामी पाको हुनुपर्छ। अनि पाको नभएको कारणले के हुँदो रहेछ, एक दुईवटा कारणहरू म तपाईँलाई बताइदिउँ। अब बाइबलमा हेर्नुहोस्, गलातीको 4 अध्याय, गलातीको 4 अध्याय म एक दुईवटा पदहरू पढिदिन्छु त्यहाँबाट। गलातीको 4 अध्याय पावल के भनेर भन्छन्, म 1 पददेखि 7 पदसम्म पढिदिन्छु। गलाती 4 1 देखि 7 सम्म। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकका मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन। कान खोलेर सुन्नुहोस् यो कुरो। पावलले भनेको कुरो गलातीका गल्ती गरिरहने भाइ बहिनीहरूलाई, गलातीका गल्ती गरिरहने भाइ बहिनीहरूलाई पावलले के भनेर भन्दछन्? 4 अध्यायको पहिलो पदमा, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकका मालिक भए तापनि, सबै थोकका मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन, कमाराभन्दा फरक हुँदैन। 2 पद, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। पुत्र पुत्रीको, बढेका पुत्र पुत्रीको यहाँ पुरा हक भनेर लेखेको छ, हामी प्राप्त गर्न सकौँ। यसको लागि हामी बालकै हुनु भएन, हामी बढ्न पर्यो, बढ्न पर्यो। हामीहरू बालकै रहेर त हुँदैन रहेछ। हो, उत्तराधिकारी हो, सबै कुरोको मालिक हो, सबै कुरोको मालिक हो, र पनि ऊ बालकै छँदा चाहिँ कमाराहरू जस्तै अरे। यहाँ लेखिएको छ अभिभावक र संरक्षकहरूको अधीनमा, उसलाई सिकाउने शिक्षकहरू संरक्षकहरूको अधीनमा, उनीहरूले भनेको कुराहरू मान्नुपर्छ। उनीहरूले राम्रो गरेन भने चाहिँ उनीहरूको हातबाट सजाय पनि लिनपर्छ। अनि यस्तो खालको किन ऊ बढेकै छैन? तर के हुँदो रहेछ भनेदेखि एउटा समय आउँछ अरे जब ऊ ठुलो हुन्छ। गलातीहरूलाई पावलले यो पत्र लेख्दै बेलामा ठुलो समाजमा यस्तो हुन्थ्यो अरे, घरानीहरू ठुला के गर्थे अरे, बाले छोरो ठुलो भइसकेपछि बाले एउटा ठुलो समारोह बोलाउँथ्यो अरे, एउटा ठुलो समारोह बोलाउँथ्यो। अनि घर परिवारका ठुला ठुला मानिसहरू सबैलाई बोलाउँथे, गणमान्य मानिसहरू पनि आउँथे त्यहाँ। अनि त्यो ठुलो समारोहमा बाले छोरोलाई चाहिँ प्रशासकहरूले अनि उसलाई उसका शिक्षकहरूले लिएर आएको। अनि उनीहरूले आएर भन्थ्यो अरे बालाई, हजुर तपाईँको छोरो हामीको जिम्मामा दिनुभएको थियो, हामीले यसलाई हुर्कायौँ, बढायौँ, धेरै कुराहरू सिकायौँ, घोडा चढ्न सक्छ, लडाइँ गर्न सक्छ, यो गर्न सक्छ, त्यो अब यसले जिम्मेवारी उठाउन सक्छ, तपाईँको छोरो ठुलो भयो भनेर उनीहरूले बाको जिम्मा लाउँथ्यो अरे। अनि बाले चाहिँ सबै मानिसहरूको सामने भन्थ्यो अरे, यो मेरो छोरो हो, यो बालक होइन, यो मेरो छोरो हो, अब यसले जिम्मा लिन सक्छ, अब यसले मेरो काममा मलाई हात बटाउन सक्छ, सहायता दिन सक्छ, यो मेरो छोरो हो। 30 वर्षको उमेरमा यर्दन नदीमा यूहन्ना बप्तिस्मा दिनेको मान्छेको हातबाट पानीको बप्तिस्मा लिइसकेपछि प्रभु येशू ख्रीष्ट प्रार्थना गर्दै पानीबाट बाहिर निस्कँदै हुनुहुन्थ्यो। ढुकुरको रूपमा पवित्र आत्मा ओर्लेर आउनुभयो उहाँको शिरमा। अनि परमेश्वरले भन्नुभयो, तिमी मेरा प्यारा पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। अनि त्यस समयदेखि 30 वर्षको उमेरमा परमेश्वरले यो घोषणा गर्नुभएपछिबाट मात्रै प्रभु येशू ख्रीष्ट पवित्र आत्मा र शक्तिले अभिषेक भएर सुकर्म गर्दै शैतानद्वारा पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। 9 भएदेखि 30 वर्षको उमेरसम्म जबसम्म पवित्र आत्माको अभिषेक पाउनु भएन, प्रभु येशू ख्रीष्ट एउटा सिकर्मीको रूपमा नासरतमा युसुफको घरमा उहाँले समय बिताउनु भयो। खास परमेश्वरको सेवा गर्ने काम उहाँले त 3 साढे 3 वर्षसम्म मात्रै गर्नुभयो। पवित्र आत्माको अभिषेक पाएपछि 30 वर्षको उमेरसम्म उहाँ पर्खनु पर्यो, पर्खनु पर्यो। प्रियहरू, आज तपाईँ अनि मैले याद गर्न पर्ने कुरो चाहिँ परमेश्वर पुत्र ख्रीष्ट येशूलाई त त्यो अनुभव चाहियो भनेदेखि आज हामीहरूलाई त कति आवश्यक रहेछ। जबसम्म परमेश्वरले यो घोषणा गर्नुहुन्न, तिमी मेरा प्यारा पुत्र हौ, तिमी मेरी प्यारी पुत्री हौ, तिमीसँग म अति प्रसन्न छु, तबसम्म तपाईँ र मैले परमेश्वरको काम गर्न सक्दैनौँ। बालकै हौँ हामीहरू, बालकै हौँ, गर्न सक्दैनौँ। याद छ तपाईँलाई, येशू मसीह प्रभु परमेश्वर पुत्र पनि जब यस संसारमा बालक भएर जन्मनुभयो, बाइबलमा के भनेर लेखेको छ? लुकाको सुसमाचार 2 अध्यायमा हेर्नुहोस्। लुकाको सुसमाचार 2 अध्यायमा के भनेर लेखेको छ? लुकाको 2 अध्याय 40 पदमा पढ्दैछु। लुका 2:40, बालक बुद्धिले परिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। प्रभु येशू ख्रीष्टको बारेमा भनिएको यो, उहाँ येशू प्रभु पनि बुद्धिले भरिपूर्ण हुनुभयो, बढ्दै र बलियो हुँदै जानुभयो। उहाँ पनि बढ्नुभयो, बालकको बालकै रहनु भएन, उहाँ बढ्दै जानुभयो, बढ्दै जानुभयो, बुद्धिले भरपुर हुँदै जानुभयो। परमेश्वरको अनुग्रह उहाँमाथि थियो, अनुग्रहमा पनि उहाँ बढ्दै जानुभयो। यस्ता खालका कुराहरू प्रभु येशू ख्रीष्टलाई त यो कुरो आवश्यक थियो भनेदेखि आज तपाईँ अनि म पनि कसरी प्रभुमा बढ्दै जानु पर्ने रहेछ। बालकको बालकै हुन मिलेन। अनि यहाँ अघि गलातीकोमा म पढ्न लागेको थिएँ नि तपाईँलाई, गलातीको 4 अध्यायमा लेखेको कुरो त्यही नै हो। अलिकति तल म पढिदिउँ, 5मा म पढ्दै थिएँ अघि, गलाती 4:5 व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ, पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा तिमीहरूको हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। 7 पद, यसै कारण परमेश्वरद्वारा अब तिमीहरू अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। पुत्र हौ भने त बालक हौ भनेदेखि होइन, किनकि बालकले आफ्नो काम त्यो सम्हाल्न सक्दैन, उत्तराधिकारीको हक सम्हाल्न सक्दैन, ऊ बालकै छ, ऊ बढ्नुपर्छ, हुर्कन पर्छ, धेरै कुरो सिक्न पर्छ उसले। अनि जब ऊ पुत्र हुन्छ तब उसले पुत्रको पुरा हक प्राप्त गर्न सक्छ। अनि आज त्यही कारण हो प्रियहरू हो, तपाईँ म नयाँ गरी जन्मेका परमेश्वरका छोराछोरीहरू भए तापनि गरिबीपनामा, रोग बिमारले थिचेको मिचेको अवस्थामा, चिन्ता फिक्रीमा, समस्यामा, घटीमा, अभावमा, बन्धनहरूमा आज जीवन बिताइराखेको छौँ। संसारका मानिसहरूले जस्तै नै, भिन्नता नै छैन।
परमेश्वरको परिवारमा जन्मेका परमेश्वरका छोराछोरीहरू अझै पनि गरिब नै छन्, ऋणमा डुबेका छन्, चिन्ता फिक्रीले सताइएका छन्, रोग बिमारको शिकार बनेका छन्, सबै प्रकारका मन नपर्ने कुरा प्रभुलाई नचिन्ने मानिसहरूले जे जति कुराहरू भोगिराखेका छन्, आज परमेश्वरका छोराछोरीले त्यही कुरो भोगिराखेका छन्, त्यही कुरो भोगिराखेका छन्। तपाईँ र मेरो जीवनमा, संसारको जीवनमा केही भिन्नता नै छैन। मुखले भन्छौँ हामी चाहिँ हाम्रो परमेश्वर महान हुनुहुन्छ, महान परमेश्वरका छोराछोरीहरू हौँ भनेर भन्छौँ हामीहरू। तर हामीहरूको अवस्था र संसारका मानिसहरूको अवस्थामा केही भिन्नता देखिँदैन। कति अवस्थामा त उनीहरू हामीभन्दा पनि अझ राम्रो अवस्थामा छन्। उनीहरूसित रुपियाँ पैसा धन दौलत छ, जसले रोग बिमार आए तापनि कहाँ कहाँ गएर उपचार गर्न सक्छन्, देश विदेशमा जान सक्छन्, हवाईजहाजमा जान सक्छन्, हवाईजहाजमा फर्कन सक्छन्, ठुला ठुला अस्पतालहरूमा ठुला ठुला डक्टरहरूलाई जचाउन सक्छन्, किनकि उनीहरूसित प्रशस्त पैसा पनि छ। अनि आज तपाईँ म परमेश्वर बाबुका छोराछोरीहरू भन्छौँ, त्यस्तै अवस्थामा किन? किनकि तपाईँ र म बढ्न सकेनौँ, बालकको बालकै रह्यौँ। थुप्रै गीतहरू पनि गायौँ, कोरस पनि गायौँ, हात उचाल्यौँ, नाच्यौँ, करायौँ, परमेश्वरको वचन पनि सुनि टोपल्यौँ, एउटै पनि यहाँ राखेनौँ, वचन पालन नै गरेनौँ, खालि सुन्यौँ मात्रै, सुन्यौँ भुल्यौँ, सुन्यौँ भुल्यौँ, अनि केही पनि बढेनौँ हाम्रो प्रभुमा। दुई तरिका बालक बालिकाहरूको बारेमा, दुई छोराछोरीहरूको बारेमा यहाँ लेखिएका छन्। रोमीहरूको 8 अध्यायमा पल्टाउनुहोस्। रोमी 8 अध्याय, पावल के भनेर लेख्दछन् त्यहाँ? रोमी 8 अध्याय, रोमी 8 अध्याय अनि त्यसको 14 पददेखि म पढ्दैछु, 14 देखि 17 सम्म। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका पुत्र हुन्। म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँको यो नयाँ संस्करणमा सन्तान भन्ने कुरो रहेछ, त्यो काटिदिनुहोस्। सन्तान होइन, पुत्र हो त्यो। अङ्ग्रेजीमा पनि सन्स अफ गड भनेर लेखेको छ। किन अनुवाद गर्नेले सन्तान भनेर लेख्यो मलाई थाहा छैन। यसकारण त्यो चाहिँ रोमी 8:14, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका पुत्र हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको त्यहाँ चाहिँ सन्तान नै हो। परमेश्वरको सन्तान चाहिँ त्यहाँ छ, त्यो ठिकै ठाउँमा छ। 15 पदमा, माफ गर्नुहोस् 16 पदमा, 17 पदमा, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। दुईवटा शब्द प्रयोग गरिएका छन् यहाँ, एउटा चाहिँ पुत्र, एउटा चाहिँ सन्तान। बालक जन्मन साथ जन्मेको बालक बालिका चाहिँ सन्तान हो। जन्मेको बालक बालिका चाहिँ सन्तान हो। दुध खाने बालक बालिकाहरू पनि सन्तान हुन्। अनि सन्तान हुन साथ एक प्रकारले उनीहरू त उत्तराधिकारी हुन्। बाबुको धन सम्पत्ति उनीहरूको हो, किनकि त्यो सन्तानमा उनीहरू जन्मे। तर पनि जबसम्म त्यो सानो बालक ठुलो भएर पुत्र पुत्रीको अधिकारमा लिनको लागि तयार हुँदैन, तबसम्म बाले आफ्नो उत्तराधिकारीको हक उसलाई दिन सक्दैन।
उत्तराधिकारी हुँदा हुँदै पनि उत्तराधिकारीले पाउनु पर्ने सबै सुविधाहरू, सबै कुराहरू उसले पाउन सक्दैन, किनकि ऊ बालकै छ। अनि यस्ता बालकहरूलाई चाहिँ आमाहरूले काखमा बोकेर हिँड्छन्। आमाहरूले कि त बाहरूले पनि पिठ्युमा बोकेर, काँधमा बोकेर हिँड्छन् बालकहरू हिँड्न सकेन भनेदेखि। किन? किनकि तिनीहरू हिँड्न जान्दैनन्, बालकै छन्, तिनीहरू हिँड्न जान्दैनन्। अनि तिनीहरू चाहिँ सन्तान हुन्, बालक होइनन्, पुत्र होइनन्, माफ गर्नुहोस्, पुत्र होइनन्। किन पुत्र होइनन्? किनकि 14 पदले के भन्दछ? किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका पुत्र हुन्। जुनहरू चाहिँ काखमा बोकेका, बाले आमाले बोकेका नानीहरू चाहिँ तिनीहरूलाई चाहिँ डोर्याएको भन्दैन, तिनीहरूले चाहिँ बोकेको भन्छ। किनकि तिनीहरू हिँड्ने काम गर्दैनन्, बा आमा हिँडिदिन पर्छ। तिनीहरूले त बोकिरहेको छ, तिनीहरूले आफ्नो खुट्टाले जमिनमा छुँदैन। तर तिनीहरू जुनहरू आफ्नो खुट्टाले हिँड्न सक्छन्, आफ्नो खुट्टाले हिँड्न सक्छन्, परमेश्वरको आत्माले त्यस्ताहरूलाई चाहिँ यहाँ चिप्लो छ, यहाँ खाल्डो छ, यहाँ उक्लन पर्छ, यहाँ बाटो साँगुरो छ, यतापट्टि डिल छ, यता हिलो छ भनेर त्यहाँदेखि हात पक्रेर परमेश्वरको आत्माले डोर्याएको काम चाहिँ त्यो। डोर्याउनु भनेको चाहिँ त्यो हो, बोक्नु भनेको होइन। अनि आज यहाँ धेरैजना परमेश्वरका बालक बालिका नबढेकाहरू, कचल्टिएकाहरू, बाबुआमाले बोकेर हिँड्न पर्ने खालकाहरू धेरै छौँ हामीहरू। प्रभुले पाएको कति वर्ष भइसक्यो, अझसम्म पनि हामी बामे सर्न पनि सिकेका छैनौँ, हिँड्न पनि सिकेका छैनौँ। बामे सर्ने नानीहरूलाई पनि डोर्याउन सकिँदैन, चार खुट्टाले हिँडिराखेका छन्। दुई खुट्टाले हिँड्न थाल्यो भनेदेखि हिँड्न सकिन्छ, त्यस्ताहरू हिँड्नेहरूलाई चाहिँ डोर्याउन सकिन्छ। अनि अझ आफ्नो दुई खुट्टामा उभ्न सक्ने क्रिस्चियनहरू तपाईँ म हुन पर्यो। नभएदेखि काम हुँदैन प्रियहरू, यो नाटक खेलेर हुँदैन। तपाईँको जीवन त्यसै व्यर्थै जान्छ। एक दिन तपाईँ मर्नुहुन्छ, मरेपछि धापासीमा लगेर गाडी दिन्छ तपाईँलाई। अनि तपाईँले हो तपाईँको आत्मा त बाँच्यो, स्वर्गमा जानुभयो। प्रभुले सोध्नुहुन्छ, तैँले मैले यति बहुमूल्य जीवन तँलाई दिएको, यति वर्ष त संसारमा बसिस्, नयाँ जन्म पाएको समयदेखि मृत्युको समयसम्म त्यति लामो आयु मैले तँलाई दिएँ, तैँले मेरो लागि के गरिस्? तैँले मेरो लागि के गरिस्? अनि आज धेरैजना हामी चुप लाग्छौँ। त्यति बेलामा हाम्रो मुखबाट शब्द निस्किँदैन, किनकि हामीले प्रभुको लागि केही पनि गरेनौँ। के गर्यौँ र प्रभुको लागि? बाइबल पढ्यौँ आफ्नै लागि, प्रार्थना गऱ्यौँ आफ्नै लागि, सेवामा आयौँ आफ्नै लागि, प्रभुको लागि के गर्यौँ हामीहरूले? बालकै रहनु भएन प्रियहरू, बढ्न पर्यो। अब हामीहरू प्रभुको सेवा गर्न पर्यो। अनि समय धेरै छैन, एक दिन मरिहाल्छौँ हामीहरू। मरेपछि फेरि मौका छैन। बाँचुन्जेल मात्रै हो यस संसारमा नि परमेश्वरको सेवा गर्न पाउने चाहिँ। परमप्रभु परमेश्वरको सेवा गर्न पाउनु चाहिँ यो आयु भएकै बेलामा हो। एक दिन मर्छौँ हाम्रो, मरिसकेपछि त्यहाँदेखि मौका छैन। हो, येशू प्रभुमा विश्वास गरेको कारणले तपाईँको पाप क्षमा भएको छ, तपाईँले मुक्ति पाउनु भएको छ, मरेपछि तपाईँको आत्मा स्वर्गमा जान्छ। राम्रो कुरो हो, प्रभुलाई धन्यवाद, धन्यवाद। म नरक कुण्डमा जाँदिनँ, म स्वर्गमा जान्छु, किनकि म परमेश्वरको सन्तान हुँ। तर परमेश्वरको छोरा, परमेश्वरको छोरी भएर मैले परमेश्वरको सेवा गर्न सकिनँ। बालकै रहेँ, जन्मेकोदेखि अहिले मृत्युसम्म पनि बालकै रहेँ, काखमै हुर्केँ, काखमै बढेँ। अनि छोरो भएर उठ्न सकिनँ, छोरी भएर उठ्न सकिनँ। अनि प्रभुको लागि केही पनि गरिनँ, केही पनि गरिनँ मैले। सेवा सङ्गतिमा गएँ, भेटी चढाएँ, यताउता गरेँ, प्रार्थना गरेँ, भजन गाएँ, सबै कुरो गरेँ, आफ्नै लागि मात्रै गरेँ। अनि प्रभुको लागि मैले केही पनि गरिनँ।
यसै कारण मलाई हतार लागेको आज तपाईँहरूलाई भन्न मन परेको कुरो यही नै हो मलाई। कहिलेसम्म यो अवस्थामा बस्ने हामीहरू? तपाईँ कहिले उठ्न सक्नुहुन्छ आफ्नो गोठामा? पवित्र आत्माले तपाईँलाई त्यति बेलामा डोर्याउनुहुन्छ। पवित्र आत्माले भन्छ, हिँड्ने काम त तैँले गर्न, म बोक्दिनँ तँलाई, तेरो खुट्टा छन् नि, हिँड्ने काम तैँले गर, म तँलाई डोर्याउँछु मात्रै। यहाँ टेक, यहाँ नटेक, यहाँ चिप्लो छ, हिलो छ, पानी छ, खाल्डो छ, म तँलाई डोर्याउँछु म, तर हिँड्ने काम चाहिँ तैँले नै गर्नुपर्छ, म तँलाई बोक्दिनँ। अनि आज धेरै क्रिस्चियनहरूलाई परमेश्वरले बोकेर हिँड्नु पर्दछ सधैँ नै। यस्ता खालका क्रिस्चियनहरू पनि छन् जुनीहरूले प्रार्थना गर्न जान्दैनन् अझसम्म पनि। कति छन् जुनीहरूले बाइबल पढ्न सक्दैनन्, बाइबल पढेको अर्थ खोल्न सक्दैनन्। दुधे बालकहरू भन्छ नि, यहाँ खँदिलो खाना त खानै सक्दैनन् उनीहरूले। ओ त्यो दुध पिइरहेको जस्तै नै, किनकि दुधे बालकको दाँतै छैन, खानै सक्दैन, चबाउनै सक्दैन खँदिलो खुराक। परमेश्वरको वचनका गहिरा गहिरा भेदहरू, गहिरा गहिरा कुराहरू, ती एकदमै आशिषित कुराहरू तपाईँले बुझ्नै सक्नुहुन्न। ती कुराहरू कसैले आएर भन्यो भनेदेखि तपाईँले बुझ्नै सक्नुहुन्न। किन? किनभने अझै पनि तपाईँ बालकै हुनुहुन्छ, अझै पनि दुध खाने बानी लागेको छ तपाईँलाई। पाप गर्यो, येशूको रगतले धोइ पखाली माग्यो, क्षमा पायो, फेरि गएर पाप गर्यो, फेरि येशू प्रभुलाई तपाईँले मुक्तिदाताको रूपमा चिन्नुहुन्छ, प्रभुको रूपमा चिन्नुहुन्न। यदि तपाईँले येशूलाई प्रभुको रूपमा चिन्नुभएको भएदेखि तपाईँले पापलाई आफ्नो पैताला मुनि कुल्चन सक्नुहुन्थ्यो। तर तपाईँले येशू प्रभुलाई मुक्तिदाताको रूपमा मात्रै ग्रहण गर्नुभएको छ, पाप गर्नुहुन्छ, प्रभु तपाईँको रगतले मेरा पाप अपराधहरू धोइ पखालिदिनुहोस्, मलाई क्षमा दिनुहोस्, अनि प्रभुले क्षमा दिनुहुन्छ। फेरि गएर त्यही पाप गर्नुहुन्छ, फेरि गएर क्षमा माग्नुहुन्छ, अनि प्रभुले फेरि उठाउनुहुन्छ तपाईँलाई, फेरि गएर त्यही पाप गर्नुहुन्छ। किन? किनकि तपाईँले येशूलाई प्रभु भनेर चिन्नु भएको छैन। येशू प्रभु तपाईँमा जिउनु भयो भनेदेखि तपाईँले पापमाथि पनि जय पाउन सक्नुहुन्छ, पापलाई पैताला मुनि कुल्चन सक्नुहुन्छ। त्यस्ता खालका विजयी क्रिस्चियनहरू आज प्रभु खोज्दै हुनुहुन्छ। अनि आज त्यस्ता क्रिस्चियनहरू थोरै नै छन्, थोरै नै छन्। इफिसीहरूलाई लेखेको पत्र 4 अध्याय, इफिसीहरूलाई लेखेको पत्र 4 अध्याय 11 पददेखि लेखेको छ, अनि उहाँका वरदानहरू चाहिँ यी नै हुन्, यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। 12 पद, कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। 13 पददेखि तल 16 पदसम्म म पढिदिन्छु। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। देख्नुहुन्छ, हामी त परिपक्व मानिस बन्न पर्यो अनि ख्रीष्टको पूर्णताको नापसम्म हामी पुग्न पर्यो। ख्रीष्ट जस्तै हुनु पर्यो भनाइको अर्थ नै त्यही हो। ख्रीष्टको पूर्णताको नापसम्म तपाईँ नि म बढ्न पर्यो। अनि यदि यो हुन नसक्ने भएदेखि परमेश्वरले आफ्नो वचनमा यो कुरो राख्नुहुने थिएन। यहाँ परमेश्वरले आफ्नो वचनमा राख्नुभएको छ, किनकि यो कुरो हुन सक्छ। हामी येशू जस्तै हुन सक्छौँ। येशूको पूर्णताको नापसम्म हामी पुग्न सक्छौँ। 14 पद, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बालकहरू जस्ता नहौँ। अब परिपक्वतातिर लम्कन पर्यो, अब पाको हुन पर्यो, अब छोरा छोरीहरू बढेका छोरा छोरीहरूको नापसम्म हामी आइपुग्न पर्यो। 15 पद, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा, सुन्नुहोस् है, हरेक कुरामा उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, ख्रीष्टसम्मै बढ्दै जाउँ, ख्रीष्टको पूर्णताको कदसम्म तपाईँ म बढ्नु छ। यसै कारण परमेश्वरले आफ्नो पुत्रलाई दिनुभएको पवित्र आत्मा, उही पवित्र आत्मा आज तपाईँ र मलाई पनि दिनुभएको छ। उही पवित्र आत्मा जो ख्रीष्ट येशू प्रभुमा हुनुहुन्थ्यो, आज तपाईँ र मैले पनि पाएको छौँ। किन? किनकि परमेश्वरको इच्छा यो छ, हामी ख्रीष्ट येशूको पूर्णताको कदसम्म बढ्न सकौँ, ख्रीष्ट येशूको नापसम्म नै हामी पुग्न सकौँ। यहाँ त त्यसरी लेखिएको छ 15 पदमा, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नेद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। बढ्नु पर्यो प्रियहरू, बालकै हुनु भएन, बढ्नु पर्यो प्रभुमा। एउटा कुरा हामीले देखिहाल्यौँ नि, बालकै छँदा चाहिँ हामीले उत्तराधिकारीको हक उपभोग गर्न सक्दैनौँ। ती आशिषहरू परमेश्वरले दिइसक्नु भएको छ। जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक तिमीहरूलाई परमेश्वरले दिइसक्नु भएको छ। स्वर्गीय स्थानहरूमा ख्रीष्टमा हरेक आत्मिक आशिषले तिमीहरूलाई आशीर्वाद दिइसक्नु भएको छ। तर खोइ ती आशिषहरू कहाँ छन्? कतिको तपाईँले उपभोग गर्दै हुनुहुन्छ ती आशिषहरू? इफिसी 1:3, दोस्रो पत्रुस 1:3 लेखेका मात्रै हुन् कि कागजमा लेखेका काला स्याहीले लेखेका शब्दहरू मात्रै हुन् कि? अनुभव छ तपाईँलाई त्यसको? अनुभव पाउनु हो भने चाहिँ पढ्नु पर्यो, बालकै हुनु भएन, बढ्नु पर्यो। अनि यसको लागि चाहिँ समय फाल्नु भएन। अब नाटक खेल्न छोडिदिउँ, अब नाटक खेल्न छोडिदिउँ, अब गहिराइमा जाउँ हामीहरू, अब आफैलाई जाँचौँ। कसैले कसैलाई जाँच्ने अधिकार प्रभुले दिनुभएको छैन, हामीले आफैले आफैलाई जाँच्न पर्यो। म प्रभुमा कति बढेको छु, मेरो प्रार्थनाको समय कस्तो छ, वचनमा म कति समय दिँदैछु, संसारका कुराहरूलाई कति समय दिँदैछु, प्रभुका कुराहरूलाई कति समय दिँदैछु, आत्मिक भोजन खाँदैछु कि खाएको छैन, आत्माका कुराहरूमा ध्यान दिएको छ कि दिएको छैन, आफैले आफैलाई सोध्न पर्ने कुरा आयो। नभएदेखि धेरै ढिलो भइसक्यो भाइ बहिनीहरू, धेरै ढिलो भइसक्यो। यो इफिसी 4 अध्यायको राम्ररी गलाती 4, इफिसी 4, रोमी 8 अध्याय मैले तपाईँलाई दिएका खण्डहरू यिनी नै हुन्। कलस्सीको 1 अध्यायमा के भनेर लेखेको छ पावलले? कलस्सीको 1 अध्याय अनि त्यसको 28 पदमा के भनेर लेखेको छ? प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। ख्रीष्टमा हरेक मानिसलाई परिपक्व बनाइकन हामीहरू प्रस्तुत गर्न सकौँ। यदि तपाईँ बढ्नु भएन भनेदेखि हो उत्तराधिकारी त हुनुहुन्छ, थुप्रै आशिष परमेश्वर दिइसक्नुभयो, एउटै आशिष पनि तपाईँले उपभोग गर्न सक्नुहुन्न, एउटै आशिष पनि उपभोग गर्न सक्नुहुन्न। तपाईँ बढ्न पर्यो। अर्को कुरो चाहिँ कतिजना भाइ बहिनीहरू मलाई सोध्छन्, होइन किन हो गुरुबा हामीको मण्डलीमा आत्माका वरदानहरू छैनन्, के कारण हो? हामी पवित्र आत्माको बप्तिस्माको यति कुरा गर्छौँ, स्तुति प्रशंसा गर्छौँ, अन्य भाषामा भजन गाउँछौँ, बेला बेलामा हामीको ठुलो सभामा त उति सुनिँदैन, साना साना सभाहरूमा कसैले अगमबानीको दुई तिन शब्दहरू बोल्छन्, आत्मिक सेवामा एक दुईजना फटक फुटुक निको हुन्छन्, त्यो पनि कति दिन भइसक्यो त्यस्तो खालको कुरो पनि देख्न छोड्यौँ। किन होला? त्यो समयमा चाहिँ त्यति धेरै वरदान चलाइन्थे, अचम्म अचम्म कामहरू हुन्थे। अहिले चाहिँ मण्डलीमा किन वरदानहरू छैनन्? किन छैन? याद छ तपाईँलाई? आत्मिक वरदानहरू किन छैन? किनकि साना केटाकेटीहरूले आत्मिक वरदानको मूल्य बुझेन। उनीहरूको लागि चाहिँ खेल्ने कुराहरू भयो, टुल्स भन्छ, टुल्स भनेको चाहिँ औजारहरू, टोइज भन्छ, टोइज भन्छ खेल्ने कुराहरू। अनि आत्माका वरदानहरू चाहिँ टुल्सहरू हुन्, निर्माणको लागि औजारहरू हुन्, औजारहरू हुन्, टुल्सहरू, खेल्ने टोइजहरू, खेलौनाहरू होइनन्। अनि मण्डलीमा चाहिँ मण्डलीका सदस्यहरू केटाकेटी नै छन्, बढेकै छैनन्, बढेकै छैनन्। यसै कारण आत्माका वरदानहरूको दुरुपयोग भयो। कोरिन्थको मण्डलीमा त्यस्तो भइथ्यो। पहिलो कोरिन्थी 14 अध्यायमा हेर्नुहोस् त, पहिलो कोरिन्थी 14 अध्यायमा, यो पहिलो कोरिन्थी 14 अध्याय किन लेखेको भनेदेखि 12, 13, 14मा चाहिँ, पहिलो कोरिन्थी 12, 13, 14मा चाहिँ आत्माका वरदानको बारेमा पावलले लेखेका छन्। अनि किन 12, 13, 14, 14 अध्याय चाहिँ किन लेखेको भनेदेखि किनकि कोरिन्थका भाइ बहिनीहरू जुनहरूलाई अघि तेस्रो अध्यायमा पढेको थियो नि, काखे बालकहरू जस्तै नै, साना बालक बालिकाहरू जस्तै तिनीहरूले पवित्र आत्माका वरदानहरू पाए। अनि त्यहाँदेखि खेल्ने कुराहरू जस्तै अन्य भाषा बोल्ने कुरा त तैँले मात्रै बोल्ने, म पनि बोल्न सक्छु। अगमबानी बोल्नेहरू बोल्दैछन्, बिचैमा कुरा गरेर त्यहाँदेखि अगमबानी गर्न थाल्छन् यतापट्टि, तँभन्दा म के कम। अनि उनीहरूको लागि त त्यो आत्माका वरदानहरू त मण्डली निर्माण काममा चलाउन पर्ने, उनीहरूको लागि त खेल्ने चिज जस्तो पो भयो। एकअर्कालाई देखाउने, मसित पनि छ, म तँभन्दा कम हुँ र भन्ने खालको कुरा जस्तै नै। अनि यसै कारण 14 अध्यायमा, पहिलो कोरिन्थी 14 अध्यायमा पावल के भनेर लेख्छन्, 20 पदमा हेर्नुहोस्। आत्माका वरदानहरूको कुरा गर्दा गर्दै पावलले के भनेर लेख्छन् पहिलो कोरिन्थी 14:20 भाइ हो, सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। बालक जस्तो नहो, केटाकेटी जस्तो। आत्माको वरदान प्रभुले किन दिनुहुन्न तपाईँ र मलाई? महँगा वरदानहरू हुन्। यो घडी हो, यो समय दिन्छ, यसको धेरै पैसा परेको पनि हुन्छ। यो कसैले मलाई सित्तैमा दिएको कुरो हो, तर पनि यसको दाम छ। अनि छोराछोरी रोयो करायो चिच्यायो भनेदेखि मैले यो खेल्नलाई दिएँ भनेदेखि उसले यो बिगारिदिन्छ, किनकि त्यो सानो नानीलाई थाहा छैन यो चाहिँ के हो, यसको मतलब के हो, यसले के काम दिन्छ, यो कति पैसा गएको छ यसमा, कति बहुमूल्य, थाहा छैन सानो केटाकेटी। त्यसै ठटाएर ठक ठक खेलेर अनि यो बिगारिदिन्छ। परमेश्वर धेरै आत्माका वरदानहरू मण्डलीलाई दिनुभएको छैन, किनकि हामीहरू केटाकेटी नै छौँ। ती वरदानहरूको दुरुपयोग हुन्छ, परमेश्वरको महिमा हुँदैन। आफ्नै प्रशंसाको लागि, ओ प्रभु के मैले तपाईँको नाउँमा अगमबानी बोलिनँ र, के मैले तपाईँको नाममा भूतात्माहरू धपाइनँ र? के मैले तपाईँको नाममा अचम्मका कामहरू गरिनँ र? आत्माका वरदानहरू मैले चलाएँ प्रभु। अनि प्रभु भन्नुहुन्छ, तिमीहरू दुष्ट काम गर्नेहरू, म तिमीहरूलाई चिन्दिनँ। किन? किनकि त्यो सबै उसले आफ्नो मजाको लागि, दुनियाँलाई देखाउनका लागि, नाउँ कमाउनका लागि, परमेश्वरको महिमाको लागि होइन, मण्डली निर्माण कामको लागि होइन, आफ्नै बढाइको लागि, आफ्नै आत्मसन्तुष्टिको लागि चलाए ती वरदानहरू। यस कारण प्रभु भन्छ, तिमी दुष्ट काम गर्नेहरू। मेरो नाउँमा भूत आत्मा धपाउने काम पनि दुष्ट काम हो। मेरो नाममा अगमबानी बोल्ने काम पनि दुष्ट काम हो। मेरो नाममा भूत आत्माहरू धपाउने काम पनि दुष्ट काम हो। किन? त्यसबाट मेरो महिमा नै हुँदैन। तिमीहरू त आफ्नै प्रशंसा खोज्छौ, आफ्नै बढाइ खोज्छौ, दुनियाँको अगाडि देखाएर दुनियाँको मान प्रशंसा इज्जत खोज्छौ। प्रियहरू, हामीले याद गर्न पर्ने यहाँ के भन्दैछ पावलले? पवित्र आत्माका वरदानहरूमा सुधार आउनुपर्छ भने लेख्दै बेलामा के भन्दैछ पावलले? 20 पदमा, पहिलो यूहन्ना 14:20 भाइ हो, सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। सोच विचारमा परिपक्व बन। अनि जबसम्म हामीको अवस्था यस्तै रहन्छ प्रियहरू, प्रभुले आफ्नो वरदानहरू तपाईँ र मलाई दिनुहुन्न, किनकि हामीले प्रभुको महिमा नै गर्दै गर्दैनौँ, आफ्नै प्रशंसा गर्छौँ, मण्डलीको प्रशंसा हो। नेम ज्ञानेश्वर नेममा त्यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ। अनि प्रभुलाई चाहिँ ज्ञान नेमको प्रभुको चाहिँ प्रशंसा हुँदैन, नेमको चाहिँ प्रशंसा हुन्छ। त्यस्तो खालको कुराको लागि प्रभुले आफ्ना बहुमूल्य वरदानहरू दिनुहुन्न। 13 अध्यायमा पढ्नुहोस्, पहिला कोरिन्थी 13 अध्याय 11 पदमा, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर अब म जवान भएँ। जब म जवान भएँ तब बालकको चाल छाडिदिएँ। हामी जब बालकको चाल छाडिदिन्छौँ जवान भएपछि, अनि प्रभुले तपाईँ र मलाई आत्माका वरदानहरू दिनुहुनेछ। अनि यी आत्माका वरदानहरू चलाएर प्रभुले आफ्नो मण्डली निर्माणको काम गर्नुहुनेछ, अनि हामीले पनि त्यो काम गर्न पाउनेछौँ। तर जबसम्म हामीहरूमा चाहिँ यो केटाकेटीको स्वभाव छ, आरिस गर्यो, फलानाको यस्तो छ मेरो छैन, रिस गर्यो, खोसामारी गर्यो, ठग्यो, एकाअर्कालाई दङ्ग्यायो, बाबु आमालाई दङ्ग्याए जस्तै अँध्यारो अनुहार पारेर हिँड्यो, अरूले आशिष भोगिरहेका छन् मैले मात्रै किन आशिष पाइनँ, ठुस्क्यो, रिसायो, केटाकेटीको चाल हो त्यो प्रियहरू हो। अनि नेइमले त्यस्तो गर्नु भएन, नेइमले त्यस्तो गर्नु भएन। हामीहरू पाको बन्नु पर्यो। समय धेरै गयो, यसको एउटा कुरा भनेर म शेष गरौँ। अब हामी बढ्न पर्यो, बढ्न पर्यो। बढ्नका लागि चाहिँ हामीले खानु पर्यो, खानु पर्यो, राम्रो भोजन खानु पर्यो। जङ्क फुड भन्छ नि, यो के के जाति के के जाति, त्यस्तो खालको कुरा होइन। एकदमै स्वास्थ्यकर भोजन, राम्रो भोजन, पुष्टकर, त्यस्तो खालको खानु पर्यो। जीवनको रोटी यहाँ छ। पढ्न पर्यो, समय बिताउनु पर्यो, यसमा ध्यान दिन पर्यो। आत्मामा बढ्नु हो भनेदेखि हप्तामा एकचोटि मात्र खाएर चाहिँ कुनै पनि मान्छे बलियो हुँदैन प्रियहरू हो। तपाईँले मलाई शरीरमा जिउनको लागि कम्ती पनि बिहान बेलुकी खानुपर्छ, दिउँसो पनि केही खाइहाल्छौँ हामीहरू, 3-4 चोटि खानुपर्छ।
शरीरमा दिनमा शरीरमा बलियो रहनलाई, आत्मामा बलियो रहनलाई हामी हप्तामा एकचोटि आउँछौँ यहाँ, आधी घन्टा एक घन्टा जति परमेश्वरको वचन सुन्छौँ, त्यति हो। हामीले खाएको भोजन त्यति हो आत्मामा। हप्तामा एकचोटि एक थाक खाएर हामी कसरी आत्मामा बलियो हुन सक्छौँ? दिन दिन खान पर्ने, दिन दिन खान पर्ने। दिनभरिको रोटी मलाई दिनुहोस् प्रभु, तपाईँको वचन चाहिँ रोटी हो, मैले खानु पर्यो, खान पर्यो। सायद 3 चोटि 4 चोटि खाने फुर्सद हुँदैन होला मलाई, कारण थुप्रै कामहरू भ्याउनु छ, तर पनि मैले समय निकाल्नु पर्यो प्रभुको वचन पढ्नको लागि। दिनदिनै पढ्नु पर्यो, ध्यान दिन पर्यो परमेश्वरको वचनमा। जबसम्म यो गर्नुहुन्न नि, तपाईँ बच्चाको बच्चै रहनुहुन्छ, बच्चाको बच्चै रहनुहुन्छ। तपाईँलाई प्रभुले आशिष दिनुभएको एउटै आशिष तपाईँले उपभोग गर्न सक्नुहुन्न। संसारकै मानिस जस्तै नै चिन्ता फिक्री रोग बिमार ऋणमा डुबेर अशान्तिमा जीवन बिताउनुहुन्छ। अनि एक दिन मर्नुहुन्छ तपाईँ, मरेपछि तपाईँको आत्मा चाहिँ स्वर्गमा जान्छ, तर तपाईँको जीवन चाहिँ व्यर्थै भयो, बिना काम व्यर्थै भयो तपाईँको जीवन चाहिँ। किन? तपाईँले प्रभुको एउटै सेवा पनि गर्न सक्नु भएन। किन सक्नु भएन? किनकि तपाईँ आत्मामा हुर्कनु नै भएन, तपाईँ आत्मामा बढ्नु नै भएन। वचन खाने कुरा हो। आजदेखि बानी बसाल्नुहोस्। धेरै दौडधुप गरेर मात्रै हुँदैन प्रभु भाइ बहिनीहरू, अरूलाई देखाउनको लागि मात्रै हुन्छ, हुँदैन। प्रभुसँग समय बिताउनुहोस्, बाइबल पढ्नुहोस्, प्रभुका जनहरूको सङ्गति खोज्नुहोस्, प्रभुको जनहरूसँग समय बिताउनुहोस्, प्रार्थनामा समय दिनुहोस्, आत्माको कुराहरूमा ध्यान दिनुहोस्। अनि जब यो सबै गर्न लाग्नुहुन्छ, केही दिन त गाह्रो होला तपाईँलाई, पछिबाट तपाईँलाई त गाह्रो हुँदैन, बानी बस्छ नि, बानी बस्छ। सधैँ टिभी हेरिबस्ने मान्छे उसलाई फुर्सदै छैन, बाइबल पढ्ने फुर्सदै छैन। कारण यो पछि अर्को आउँछ, सिरियल हेर्नु छ, यसपछि यो आउँछ यो, अनि रिमोट हातमा राखेर टक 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 गरेर कति घन्टौँ बिताउँछौँ हामीहरू, कति घन्टौँ समय बिताउँछौँ टिभीको अगाडि। अनि परमेश्वरको वचन चाहिँ घरमा छ, हामी 5 मिनट पनि समय बिताउँदैनौँ प्रभुको वचनसँग। बढ्न सकिँदैन यसरी। तपाईँ केटाकेटी नै रहनुहुन्छ, अनि तपाईँ चाहिँ व्यर्थको भार मात्रै, बाबुआमालाई एउटा भार मात्रै। किन? बढेको भएदेखि उठेर कमाउन सक्नुहुन्थ्यो, परिश्रम गर्न सक्नुहुन्थ्यो, बुढेसकालमा बा आमालाई जति रुपियाँ पैसा चाहिएको त्यो गर्न सक्नुहुन्थ्यो। छैन त्यो सबै। किन? किन तपाईँले सिक्दै त सिक्नु भएन यस्तो खालको कुराहरू। इलम छैन, काम छैन। आज नेपालबाट कति लखौँ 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 हाम्रो जवान छोराछोरीहरू किन विदेशीहरू गए? किनकि यो देशले काम दिन सकेन, काम दिन सकेन यो देशले, यसको जानु पर्यो विदेशमा। उता मिडल इस्टमा कति छन्, मलेसियामा कति छन्, कोरियामा कति छन्, अरू अरू ठाउँहरूमा कति धेरै नेपालका छोराहरू छोरीहरू छैनन् नेपालमा। काम खोज्नलाई बाहिर जानु पर्यो। मण्डलीको पनि त्यस्तै खालको अभाव देखिँदैछ। मण्डलीमा पनि जवान छोराछोरीहरूको अभाव छ। केटाकेटीहरू त थुप्रै छन्, बल्डाङ बुल्डुङ थुप्रै छन् केटाकेटीहरू, केही पनि गर्न सक्दैनन् उनीहरू। उनीहरूलाई खुवाउनुपर्छ, लुगा फेरिदिनुपर्छ, नुहाइदिनुपर्छ, हातमुख धोइदिनुपर्छ, आफै केही पनि गर्न सक्दैन। कति छन् जुन प्रार्थना गर्न पनि आउँदैन, कति छन् जुन बाइबलको अर्थ खोल्न पनि आउँदैन। गहिरो आत्माको गहिरा गहिरा भेदका कुराहरू त के दुधै खाइरहेका छन्, अझै पनि दुधै खाइराखेका छन् उनीहरू। यस कारण हामी बढ्न पर्यो, बढ्न पर्यो। अनि बढ्नु चाहिँ अलिक समय यस विषयमा विचार गर्छौँ। होइन प्रियहरू, बढ्ने समय चाहिँ अहिलेदेखि हो। अहिले निश्चय गर्न पर्यो, अब म संसारका कुराहरूभन्दा बढी म येशू प्रभुको कुरामा ध्यान दिन्छु। अब संसारलाई छोडेर म प्रभु येशू ख्रीष्टको पछि हिँड्छु। अनि यो कुरा हामीले याद गर्नु पर्यो। अगाडि 1938 सालमा हो कि क्या हो, त्यति बेला त म सानै केटो नै थिएँ। हाम्रो कालिम्पोङमा एकजना प्रचारक भाइ आउनुभएको थियो इन्डियाबाट, तिवारी भन्थ्यौँ। अनि उहाँले एउटा गीत हामीलाई सिकाउनु भएको हिन्दीमा थियो। हामी त उता त बाइबल पनि हिन्दीमै पढ्थ्यौँ त्यति बेला त, बाइबल नेपालीमा थिएन, बाइबल हिन्दीमै पढ्थ्यौँ, हिन्दीमै सुन्थ्यौँ। अनि उहाँले सिकाउनु भएको गीत कस्तो थियो भने कि दुनिया से नाता तोड़ दिया, माया को हमने छोड़ दिया, मन मसीह से अपना जोड़ लिया, हम सैनिक हैं, हम सैनिक हैं, क्रूस कंधे पर रखने वाले हम सैनिक हैं, हम सैनिक हैं। दुनिया से नाता तोड़ दिया, माया को हमने छोड़ दिया, मन मसीह से अपना जोड़ दिया, हम सैनिक हैं, हम सैनिक हैं। प्रभुलाई पनि मन दिने, संसारलाई पनि मन दिने हुँदैन प्रियहरू। यसका निश्चय गर्नु पर्यो आज तपाईँले। नाटक खेलेर बस्नुहुन्छ कि वास्तविक जीवन जिउनुहुन्छ? आउनुहोस् प्रार्थना गरौँ। सबैजना आफ्नो शिर झुकाउँ। अहिले सुनेको वचन एकछिन मनन गर्नुहोस्। प्रभुले तपाईँसँग के बोल्नुभयो आज? अझै पनि बालकै रहने विचार तपाईँको कि आज भन्नुहुन्छ नै अब म बालक रहन चाहन्न, म प्रभुमा हुर्कन चाहन्छु, बढ्न चाहन्छु, अबदेखि म बाइबल पढ्छु, अबदेखि म प्रार्थना गर्छु, अब प्रभुको कुरामा म बढी ध्यान दिन्छु, संसारका सबै भुलाउने कुराहरूलाई एकापट्टि पन्छ्याएर प्रभुको पछि हिँड्छु, प्रभुको पछि हिँड्छु। अब म आँखा चिम्मा गर्नुहोस्। प्रभु आज तपाईँसँग के बोल्नु? त्यसै व्यर्थमा नउठ्नुहोस् है, किनकि यो ठाउँमा धेरै झुट पनि भइराखेको छ। हामी व्यर्थमा उठ्छौँ मात्रै, अनि त्यसपछिबाट बिर्सिन्छौँ म के कारणले उठेँ मलाई पनि थाहा हुँदैन। यदि साँच्चै प्रभु तपाईँसँग बोल्नुभएको छ भनेदेखि मात्रै। यो बाबुलाई पक्रेर राख्नु त कसैले, एउटा पक्रेर राख्नुहोस्। सबैजना आफ्नो आँखा चिम्मा गर्नुहोस्। आज प्रभु तपाईँसँग बोल्नु भएको छ। अझै पनि बालकै रहने विचार हो तपाईँको कि अब ठुलो भएर प्रभुको सेवा गर्नको लागि कदम बढाउने तपाईँको इच्छा हो? व्यर्थमा आवेगमा आएर उठ्ने कुरो होइन। यदि तपाईँलाई अझै समय चाहिन्छ भने ठिकै छ, समय लिनुहोस्, हतार छैन। तर यदि तपाईँलाई आज पवित्र आत्माले भन्नुभयो जस्तै तपाईँ निश्चय गर्नुहुन्छ, म आजदेखि निश्चय गर्छु मेरो समय संसारका कुराहरूमा म फाल्ने छैन, अब म प्रभुको सेवामा म मेरो समय, मेरो शक्ति, मेरो सम्पत्ति, मेरो सर्वस्व दिनको लागि म तयार छु। कोही त्यस्तो हुनुहुन्छ भन्ने, अरू उठ्दैछैन यसकारण म पनि उठ्छु नभन्नुहोस्, नढाँट्नुहोस् प्रभुलाई, नढाँट्नुहोस् प्रभुलाई। तर यदि तपाईँ यो निश्चय गर्न सक्नुहुन्न, नउठे पनि हुन्छ, उठ्नै पर्छ भन्ने छैन। तर यदि उठ्न चाहनुहुन्छ, पवित्र आत्माले तपाईँलाई यो कुरो देखाउनु भयो, आजदेखि नै मेरो जीवनमा परिवर्तन आएको म चाहन्छु भन्नुहुन्छ भने उठ्नुहोस् तपाईँ, म तपाईँको लागि प्रार्थना गरिदिनेछु। यदि उठ्नु भएन भने ठिकै छ, सोचेर मात्रै उभिएर त्यसै बस्ने होइन, लुत्की स्वास्नी जस्तै नुनको खाँबो भएर उभिएर बस्ने होइन। मनमा नै प्रार्थना गर्नुहोस् प्रभुलाई, भन्नुहोस् प्रभु आजदेखि गुरुबाले भन्नुभयो अनुसार म अब बालकै रहन चाहन्न, म अब जवान भएँ, अब म तपाईँको सेवा गर्न चाहन्छु, तपाईँको काम गर्न चाहन्छु। अरू कोही? अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? अरू कोही? यति भाइ बहिनीहरूले आज वचन सुनेअनुसार खडा भएर आफ्नो जीवन तपाईँले दिएका छन्। रमिता हेर्नेहरू ठिकै बसिराखेकै छन्, उनीहरूलाई केही पनि वचनले छोएन, यो वचनले छोएन उनीहरूलाई। अघिकै जस्तो नाटक खेल्दै उफ्रँदै कराउँदै चिच्याउँदै बस्ने खालको जीवन मात्रै हो, दुनियाँलाई देखाउने कुरो। तर आज तपाईँको सेवा गर्नको लागि, मण्डलीको काममा आत्माको वरदानहरू चलाउनको लागि म जवान हुन पर्यो, अनि मैले आत्माको वरदानहरू चलाउन सिक्न पर्यो, अनि सबै प्रभुको महिमाका लागि हुन पर्यो भन्ने जतिजना प्रियहरू आज उठ्नु भएको छ, यी प्रियहरूको जीवनमा तपाईँले काम गर्नुहोस्। आजदेखि एउटा यस्तो परिवर्तन आएको होस्। अब हामीमा त्यो देखावटीपना, बनावटीपना, फोस्रोपना अब हामीबाट हटेर गएको होस्। अनि हामी प्रभु तपाईँको निम्ति योग्यका बालक बालिका र छोरा छोरीहरू भएर, तपाईँका उत्तराधिकारीहरू भएर अब हामी चल्न सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। यी प्रियहरूमाथि पवित्र आत्मा तपाईँ फेरि ओर्लेर आउनुहोस्, फेरि ओर्लेर आउनुहोस्। जसरी पन्तेकोस्टको दिनमा तपाईँ ओर्लेर आउनुभएको थियो, जसरी प्रेरितको 4 अध्यायमा प्रार्थना गरिराखेको ठाउँमा तपाईँ ओर्लेर आउनुभएको थियो, यहाँ फेरि ओर्लेर आउनुहोस्। अनि यी प्रियहरूलाई उहाँहरूको निश्चयता अनुसार आजदेखि, आजदेखि, आजदेखि यो बदली भएको जीवन, विजयी जीवन जिउनका लागि तपाईँ आफूले अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु, सबै कुरोको लागि हामी तपाईँलाई नै महिमा दिन्छौँ। हाम्रो प्रार्थना, धन्यवाद, स्तुति ग्रहण गर्नुहोस्। हामीलाई यहाँबाट कुशलको बिदा दिनुहोस् तपाईँले, प्रभु येशू ख्रीष्टको नाममा। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।
जब पिताले एक्लो।